अर्थ मन्त्रालयले सोमबार सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2075-76 का अनुसार संस्थानको खुद नाफा करिब 16 प्रतिशतले घटेको हो। आर्थिक वर्ष 2074-75 मा खुद नाफा 34 अर्ब 45 करोड रहेको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 6 खर्ब 97 करोड रुपियाँले कमी हो। हाल सार्वजनिक संस्थानको संख्या 39 छ। यसमध्ये दुईवटा बन्द छन्। सञ्चालनमा रहेका 37 सार्वजनिक संस्थान मध्येमा 26 वटा मात्र नाफामा रहेका छन्। नाफामा रहेका संस्थानले कुल 44 अर्ब 9 करोड नाफा आर्जन गरेका छन्। यो अघिल्लो आर्थिक वर्ष 2073-74 को भन्दा 1 अर्ब 41 करोड रुपियाँले बढी हो। त्यस्तै नोक्सानमा रहेकाको कुल नोक्सान 64 करोड रहेको छ, जुन आर्थिक वर्ष 2073-74 को भन्दा 78 करोड 98 लाख रुपियाँले कमी हो। प्रशासनिक तथा सञ्चालन खर्च बढी हुँदा संस्थानको नाफा कम भएको हो। समीक्षा अवधिसम्ममा सार्वजनिक संस्थानमा 28,234 कर्मचारी कार्यरत छन्। यो संख्या अघिल्लो आर्थिक वर्ष 2073-74 को भन्दा 171ले घटी हो। धेरै संस्थानले स्वैच्छिक अवकाश योजना ल्याएकाले कर्मचारी घटेका हुन्। संस्थानमा सरकारले गरेको लगानीको तुलनामा त्यसको प्रतिफल न्यून देखिन्छ। समीक्षा आर्थिक वर्षमा सार्वजनिक संस्थानमा सरकारको सेयर लगानी 25.6 प्रतिशतले बढेर 2 खर्ब 37 करोड र ऋण लगानी 7.8 प्रतिशतले बढेर 1 खर्ब 64 अर्ब 42 करोड पुगेको देखिन्छ। सेयर र ऋण समेत गरेर सार्वजनिक संस्थानमा सरकारको कुल लगानी 3 खर्ब 64 अर्ब 47 करोड रुपियाँ पुगिसकेको छ। तर सरकारले लाभांश भने 3.5 खर्बको लगानीबाट करिब 2.5% मात्रै प्राप्त देखिन्छ। सरकारले नाफामा सञ्चालन भएका संस्थानबाट समीक्षा आर्थिक वर्षमा 9 खर्ब 89 करोड लाभांश प्राप्त भएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 27.3 प्रतिशतले बढी हो। त्यस्तै सोही अवधिमा सरकारले सार्वजनिक संस्थानबाट 94 अर्ब 7 करोड रुपियाँ राजस्व सङ्कलन प्राप्त गरेको छ। नाफामा रहेका संस्थानको नाफा बढेको तथा नोक्सानमा रहेका संस्थानको नोक्सान घटेको भए पनि समग्रमा संस्थानको खुद नाफा घटेको छ। त्यस्तै समीक्षा अवधिमा संस्थानको सञ्चालन आय समेत 21.3 प्रतिशतले बढेर 3 खर्ब 90 अर्ब 82 करोड रुपियाँ पुगेको छ। आर्थिक वर्ष 2073-74 मा संस्थानको सञ्चालन आय 3 खर्ब 22 अर्ब 6 करोड रुपियाँ थियो। सञ्चालन आय 68 अर्ब 76 करोड रुपियाँले बढे पनि नाफा भने घटेको छ। यस्तो तथ्याङ्कले संस्थानको प्रशासनिक खर्च वा अन्य दायित्व बढेको देखिने अर्थ मन्त्रालयले जानकारी दिएको छ।